राज्यको शासक एक दिन राम भगवानलाई दशरथले उपदेश दिनुभयो राजगद्दीमा राख्नुभन्दा पहिला, राम तिमी भोलि राजा हुँदैछौ। राजा हुनु भनेको ठुलो सिंहासनमा, छत्र सिंहासनको गद्दीमा चढेर शासक हुनु होइन, राजा हुनु भनेको सन्यास लिनु हो। भोलि तिमी सन्यासी बन्दैछौ बाबु, जनता र प्रजाका लागि पत्नी छोड्नु पर्यो भने छोड्न सक्नुपर्छ। तिमीले जनता र राज्य राष्ट्रका लागि आफ्नो दरबार छोड्नुपर्छ, सिंहासन तयार छौ? पिताजी त्यो यदि जनताको हितको लागि म त छोड्न तयार छु। अनि मात्रै दशरथले हो यो राजा हुन लायक छ भन्ने सम्झनु। खोइ त नेपालका शासकवर्गहरू कुर्सीमा बसेर खोइ त देशको लागि त्याग खोइ। हुन त उहाँहरूलाई पीडा होला, यी मैले भनिरहँदाखेरि माओवादीलाई पनि पीडा होला, अरूलाई पनि होला, तर यथार्थ सत्य यही हो। कसैलाई टाउको दुख्ला, कसैलाई ज्वरो आउला, कसैलाई पीडा होला, त उहाँहरूको कुर्सी स्थायी हुँदैन। यहाँ कुर्सीमा बसेका बेला जनताको हित गर्नु भने भोलि कुर्सीमा नहुँदा पनि ती जनताले फुलमाला लिएर आउँछन् र स्वागत गर्छन्, धन्य हो हाम्रा विधाता हुनुहुन्थ्यो हजुर। तर आज ती दोलखा, सिन्धुपाल्चोक, गोर्खाका जनताले श्रापिराखेका छन्, श्रापिराखेका छन्। मैले कल्पना गरेँ काठमाडौँमा त बहुदल पनि आयो, काठमाडौँमा त प्रजातन्त्र पनि आयो, काठमाडौँमा त लोकतन्त्र पनि आयो, काठमाडौँमा त गणतन्त्र पनि आइपुग्यो, तर हुम्ला, मुगु, कालीकोट जस्ता विकट जिल्लामा त प्रजातन्त्र पनि आएको छैन। अनि यो गणतन्त्र, उनीहरूले प्रजातन्त्र पुग्दा यो गणतन्त्र फुस्केर कहाँ पुग्ने होला? मैले कल्पना गरेँ यिनीहरूका साथमा कहिले प्रजातन्त्र आउने होला? बिचरा उनले धानको भात खाएको छैन, राम्रो लुगा लाउन सकेको छैन। देशका शासकलाई पीडा हुनुपर्छ पनि त्यो पनि मेरो जनता हो। मैले खाँदाखेरि त्यसलाई पनि एक घुटुक्क थुक्निलो हुन, उसले पनि एक गाँस खान पर्छ भनेर गद्दीमा शासनमा बसेको व्यक्तिलाई पीडा हुनुपर्छ पर्दैन भन्नुहोस्। तर खोइ त के के आउने हो, काठमाडौँमा आइरहन्छ, काठमाडौँबाट गइरहन्छ, तर अरू कुनै जिल्लामा कुनै क्षेत्रमा केही आएकै छैन मुलुकमा। प्रजातन्त्र आउनका लागि हुम्ला, डोल्पा, मुगु जस्ता जिल्लाहरूमा अझै 50 वर्ष प्रजातन्त्र आउनै बाँकी छ। यहाँ त राजा पनि गइसके, गणतन्त्र आइसक्यो, संविधान बनिसक्यो, उनीहरूका हातमा रेडियो पनि छैन, टिभी पनि छैन, नारा जुलुस गर्न कहाँ जानु, भिड छ, कर्णालीमा झरी जाइन्छ। अनि त्यो दृश्य देखेपछि मलाई गीत बनाएको थिएँ त्यहाँ, बडो रोएँ। त्यो मैले गीत त्यहाँ गाई गाई त्यहीँ लेखेँ, त्यहीँ गाएँ, म पनि रोएँ, त्यो जनता पनि रोएँ, बडा विचित्र थियो। अहिले पनि मलाई हुम्ला जिल्लाका मान्छेहरू भेट्न आइरहनु भएको छ, त्यहाँका पूर्व सभापतिहरू, त्यहाँका गाउँ गाउँका मान्छेहरू बडो भावुक भएर शङ्खमूल जगद्गुरु आश्रममा आउनु भएको छ। र मलाई गीत बनाएको थिएँ, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल, वारिपारी अग्ला डाँडा पातला छन् बस्ती, वारिपारी अग्ला डाँडा पातला छन् बस्ती, उकाली र ओह्रालीमा भोग्नु कति शास्ति, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। भोग्नुपर्ने भोगिसक्यौँ बाँकी केही छैन, भोग्नुपर्ने भोगिसक्यौँ बाँकी केही छैन, नेपालीले रुँदै भन्छन् मेरो कोही छैन, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। गाउँघरमा आमा रुन्छिन् जगत गुरु हेर्दै, गाउँघरमा आमा रुन्छिन् जगत गुरु हेर्दै, लुट्नु लुटे नेताजीले भन्छन् छाती पिट्दै, लुट्नु लुटे नेताजीले भन्छन् छाती पिट्दै, कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। त्यो परिवेश, त्योको जनताको भावना देख्दा म सायद मलाई त्यहाँबाट फर्केर यता आउने इच्छा पनि थिएन। एउटा मेरो नेपाली, म जस्तै नेपाली, एउटा मजाले खाएर मस्त।